प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। हाम्रो बोलीलाई, हाम्रो बोलीको महत्त्वलाई प्रतिबिम्बित गरेर दया, सत्य र प्रेमको साथ बोल्ने प्रयास गर्न आग्रह गर्दछ। यसो गर्नाले असल सोच, उज्जवल भविष्य, आशिषमय जीवन, असल परिवार, प्रेमिलो समाजको निर्माण गर्न सक्छौँ भन्ने शिक्षामा आधारित रहनेछ। प्रिय दर्शकवृन्द, यहाँलाई स्वागत छ आजको यस भिडियोमा। आज हामी प्रस्तुत गर्नेछौँ मानिसको जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ। हाम्रो सानो अङ्ग जिब्रोद्वारा आफूले बोल्ने शब्दहरूको शक्ति र तिनीहरूलाई बुद्धिमानीपूर्वक प्रयोग गर्ने महत्त्वलाई धेरै स्थान दिन्छ। आजको वचनले हामीलाई सम्झाउँछ कि हाम्रा शब्दहरूमा जीवन वा विनाश ल्याउने वा भत्काउने क्षमता हुन्छ। यसले हामीलाई हाम्रा शब्दहरूले अरू र आफूलाई पार्न सक्ने प्रभावलाई ध्यानमा राख्न आग्रह गर्दछ। हाम्रो बोलीलाई, हाम्रो बोलीको महत्त्वलाई प्रतिबिम्बित गरेर दया, सत्य र प्रेमको साथ बोल्ने प्रयास गर्न आग्रह गर्दछ। यसो गर्नाले असल सोच, उज्जवल भविष्य, आशिषमय जीवन, असल परिवार, प्रेमिलो समाजको निर्माण गर्न सक्छौँ भन्ने शिक्षामा आधारित रहनेछ। पबित्र बचन बाइबलतर्फ म तपाईँलाई लान्छु। याकूब 2:12 यसो लेखिएको छ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौँ भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुल्ठुला भए तापनि एउटा सानो पदभारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्दछ। हरेक किसिमका पशुपक्षी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ। तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनिएका मानिसलाई हामी सराप्छौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। हे मेरा भाइ हो, यो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरो भाइ हो, के अन्जीरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जीर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। आमेन। आजको वचनले मानिसहरूलाई स्पष्ट सुन्न, धैर्य गरेर बोल्न, रिसाउनमा ढिलो र आफ्ना भावना नियन्त्रण गरेर काम गर्न सिकाउँछ। यहाँ केवल बोलिने शब्दहरूको सट्टा असल कार्यहरू मार्फत आफ्नो विश्वासहरू बाँच्ने कुरामा पनि बढी महत्त्व दिन्छ। जो कोही पनि खाँचोमा परेकाहरूको बिना स्वार्थ सहयोग गरेर नैतिक शुद्धता कायम गरेर, प्रेमिलो असल व्यवहार गरेर व्यक्तिले वास्तवमा शुद्ध र पवित्र वचनलाई मूर्त रूप दिन सक्छ। साँच्ची नै हामीहरूले लेखिएको सन्देशलाई दैनिक जीवनमा नम्रता, करुणा र साँचो विश्वासको परिवर्तनकारी शक्तिको सम्झना गराएर अभ्यास गर्न सकिन्छ। र पवित्र वचन बाइबलतर्फ म तपाईँलाई लान्छु। याकूब 1:19-27 लेखिएको छ, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु हो। आमेन। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा लेख्नुहोला। आज मात्र यस च्यानलको भिडियोलाई हेर्दै हुनुहुन्छ भने थप हौसला र उत्साहको निमित्त यहाँहरूलाई यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। नेक्स्ट भिडियोको साथमा फेरि भेट्नेछु। धन्यवाद।